म त रोएको। एकदम राम्रो छ।
ए, छोरी आउनु भएको छ? छोरीलाई अगाडि ल्याउनुहोस् त।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
तपाईँको चाहना केही बाहिर जाने छ?
छैन अहिले।
छैन है।
फिल्म एकदमै राम्रो छ, कमेडी पनि छ।
साथीहरूलाई कस्तो लाग्यो?
कागजपत्र नै लगाएर।
तपाईँले कागजपत्रको टी-सर्ट पनि लाएर आउनु भएको रहेछ।
गर्दैछौँ।
यस्तो नक्कली बिहे गरेर चाहिँ नजानु होला है।
सक्कली नै गरेर जाने।
यो असफलताको भागीदार चाहिँ टिमलाई दिनुहुन्छ कि स्वयं आफूले लिनुहुन्छ? राम्रो छ। नाजिर, अलि अगाडि आउनु पऱ्यो क्या नाजिर।
तपाईँ एकदम स्पोर्ट्स है।
हस्, thank you, thank you.
Very nice.
Thank you so much.
अघिको मान्छे भयो, तपाईँ राम्रो छ एकदम।
Thank you, thank you.
म त रोएको हो।
के मन पर्यो हजुरलाई फिल्मको बारेमा?
लभ पनि मन पर्यो, त्यो के अरे ऊ पनि छ,
हजुर।
नाजिरजी, यता क्यामेरामा फेस गर्दै
कमेडी पनि ठ्याक ठ्याक छ होइन, डाइलगहरू पनि सबै छ।
यता यता हेरेर भन्नु।
सोधौँ न, सोधौँ आफैले सोधौँ।
म त रोएको। एकदम राम्रो छ,
Thank you so much.
एकदम राम्रो छ। तपाईँको त यस्तो राम्रो छ है, सबै चिज कभर भइरहेको छ कि अहिलेको ऊ पनि छ होइन, करेन्ट इस्यु पनि छ होइन, यसको चाहिँ अब के अरे यो जुन चाहिँ हाम्रो अहिले यो यङ जेनेरेसन बाहिर गएर होइन, अब त्यसको जुन चाहिँ अहिले एक हिसाबले चाहिँ सोसियल के अरे त्यो विकृति आइरहेछ नि,
Thank you so
हजुर।
त्यसको पनि होइन अब एकदमै राम्रो चाहिँ प्रस्तुति गर्नुभएको छ। अनि सुरुदेखि अन्त्यसम्म सबै चाहिँ त्यो कमेडी टाइपको त्यो पनि कभर भएको छ, गीत पनि एकदमै राम्रो छ होइन, एकदमै त्यो मिलेछ सब, तपाईँको एक्टिङ र गीत पनि सबै मिलेछ,
हजुरहरूलाई thank you.
एकदमै राम्रो छ।
हस्, thank you so much.
हस् हस् हस्, all the best है।
हस्, thank you so much.
अरू छैन इन्टरेक्सन गरौँ।
कस्तो लाग्यो अङ्कल हजुरलाई फिल्म?
एकदम ठिक छ।
हो, अगाडि आइदिनुहोस् न।
अझै अगाडि आइदिनु न हजुरहरू, इन्टरेक्सन गर्नुहोस् न।
के राम्रो लाग्यो हजुर?
सुरुदेखिको अन्त्यसम्म राम्रो लाग्यो, ठिक छ, यहाँ राम्रो छ।
सर, तपाईँको छोराछोरी छन् कि छैन?
छोराछोरी, छोरी यहाँ यहीँ छ छोरी।
ए, छोरी आउनु भएको छ? छोरीलाई अगाडि ल्याउनुहोस् त।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
छोरी यहाँ यता आइज।
राम्रो।
होइन, उहाँ
अगाडि।
छोरी।
कस्तो लाग्यो?
एकदम राम्रो छ।
अनि अङ्कल, तपाईँको छोरीलाई कहिले विदेश पठाउन लाग्यो? तपाईँलाई जस्तो फिल्म हेर्नुभयो होइन, के छ अलिकति सुनाउनु न, छोरीको बाहिर जाने चाहना कतिको छ? छोरीलाई पनि बोलाउनु न,
छोरी यहाँ छ, सँगै बसिरहेको छ हाम्रो, यहीँ सँगै गर्दैछ।
अनि बोलाउनु न,
यता
लजाउनु पर्दैन, किन लजाएको?
Thank you aunty.
विदेश पठाउने त्यति सोच चाहिँ छैन मेरो चाहिँ,
तपाईँको चाहना केही बाहिर जाने छ?
छैन अहिले।
छैन है।
पछि पनि छैन है विदेश पठाउने चाहिँ।
हस् हस्, thank you, thank you. कस्तो लाग्यो फिल्म हजुरहरूलाई? क्याप लाउनेलाई कस्तो लाग्यो? हिरो भाइलाई राम्रो लाग्यो?
तर एकदम राम्रो छ नेपालको सन्दर्भमा।
सानो बहिनीलाई कस्तो लाग्यो? अगाडि आउनु सबैजना।
अलिक अगाडि आउनुहोस् न, आउनुहोस्। हजुरहरूलाई कस्तो लाग्यो? आउनु न, आउनु।
ल तपाईँहरू निस्किदिनुहोस्, म सोध्छु, आइदिनुहोस् अगाडि अगाडि, फोटो खिच्ने जाउँ ल।
हामी चाहिँ यता आइदिनु पर्ला।
हामी यता बस्छौँ अनि अहिले बाहिर फोटो खिच्छौँ।
तपाईँहरू
ल ल निस्कनु निस्कनु।
केही भन्नु पर्यो?
के छ फिल्म कस्तो लाग्यो?
फिल्म चाहिँ एकदमै राम्रो लाग्यो, जुन एउटा चाहिँ नेपालको सन्दर्भमा बनेको छ, जुन बाहिर जाने प्रोसेसको सन्दर्भमा बनेको छ, जुन त्यो एउटा नेपालको जुन अहिले भइरहेको स्थितिलाई देखाउन खोजेको छ। यसले चाहिँ एकदमै राम्रो चाहिँ मेसेज दिएको छ, जुन हामी युवाहरूमा चाहिँ एकदमै राम्रो मेसेज दिएको छ। अब मान्छेहरू चाहिँ अहिले डिपेन्डेन्टमा बाहिर जाने भन्ने कुराहरू छ, त्यसलाई चाहिँ एकदमै राम्रो रूपमा चाहिँ मेसेज देखाउन खोजेको छ। फिल्म एकदमै राम्रो छ, कमेडी पनि छ, एकदमै राम्रो छ, लभ स्टोरी राम्रो छ। हस्, thank you.
हस् हस्, thank you, thank you. यहाँलाई कस्तो लाग्यो फिल्म? हेलो प्लिज।
एकदम बवाल, खतरनाक छ, एकदम बवाल छ।
राम्रो लाग्यो? साथीहरूलाई कस्तो लाग्यो?
साह्रै राम्रो।
नाजिरको काम मन पर्यो कि शिल्पाको यहाँहरूलाई?
दुवै।
दुवैको।
कसैले कम्पेयरै गर्न मिल्दैन।
यहाँलाई कस्तो लाग्यो?
एकदम राम्रो। मलाई धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो।
मजा छ, कमेडी छ, रमाइलो छ।
हाम्रा युथ साथीहरूलाई कस्तो लाग्यो?
कागजपत्र नै लगाएर।
तपाईँले कागजपत्रको टी सर्ट पनि लाएर आउनु भएको रहेछ। टिमकै हुनुहुन्छ कि बाहिरको हुनुहुन्छ तपाईँ?
टिम नै भनौँ न।
टिमकै हुनुहुन्छ। फिल्म हेर्दा आनन्द आयो?
एकदम रमाइलो।
नाजुजीलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
एकदम दामी कम्मरको साइज।
हस्, thank you, thank you. Film कस्तो लाग्यो यहाँहरूलाई?
एकदम राम्रो।
अब सेल्फी खिच्न चाहनुहुन्छ?
हजुर।
दलाली छ नि सेल्फी खिच्छन्?
ड्याडीको प्यासनसँग मिल्छ नि त।
ओए हो, ल ठिक छ। अनि यहाँहरू दुवैजनालाई कहिले बाहिर जानु लाग्यो?
जाने हो, जाने कोसिस गर्दैछौँ।
यस्तो नक्कली बिहे गरेर चाहिँ नजानु होला है।
सक्कली नै गरेर जाने।
हो,
जानुहुन्छ भने लग्छु फेरि।
हस् हस्, thank you. हस्।
हस्, thank you.
अब आज शनिबारको दिन कतिवटा हलमा पुग्नुभयो यहाँहरू?
यो हाम्रो फर्स्ट हो यहाँ।
फर्स्ट हो, आज मर्निङ सो भर्खर सकियो, सो फर्स्ट सो।
फर्स्ट।
हजुर।
कस्तो फिल भयो त अहिले अब अडियन्ससँगै बसेर प्रतिक्रिया लिँदै गर्दाखेरि?
हजुर,
केही साथीहरूले राम्रो भन्नुभयो, केही साथीहरूको मिश्रित प्रतिक्रिया छ, के भन्नुहुन्छ?
खुसी लाग्छ होइन, जुन हिसाबले कन्टेन्ट मन पराइदिइरहनु भएको छ होइन। अनि हामी हिजो पनि गएको थियौँ सिभिल मलमा। हिजो चाहिँ हामीलाई कस्तो त्यो हेर्नै नपुगेर हेर्न गएको थियौँ होइन, अडियन्सहरूसँगै बसेर हेऱ्यौँ सिभिल मलमा 2:30 बजेको, 2:15 बजेको सो।
2:15को सो हेरेँ।
एकदमै राम्रो रेस्पोन्स आएको थियो त्यो बेलामा पनि होइन।
फिल्म जति अपेक्षा गरिएको त्यति नगएको हो त्यो लाग्छ? किनकि तपाईँहरूको पनि एउटा अपेक्षा त हुन्छ नि,
हजुर हजुर
हजुर हजुर,
यति मात्रै थियो कि अपेक्षा योभन्दा माथिको थियो तपाईँहरूको?
त्यस्तो धेरै आयो एक्सपेक्टेसन चाहिँ थिएन होइन। हामी जुन हिसाबमा इन्टरभ्यू दिँदा नि कुरा गरिरहेको थियौँ, कन्टेन्टमा छ, अब मान्छेहरूलाई चाहिँ स्टोरीले तान्यो भने चाहिँ अफकोर्स मन पराउनु हुन्छ जस्तो फिल भइरहेको छ होइन।
हजुर। अनि plus it's just आज भर्खर सेकेन्ड डे भयो, सो आज शनिबारको I think फिडब्याकहरू कस्तो आउँछ त्यसमा नि भर पर्छ।
So let's hope.
शनिबारको फर्स्ट डे फर्स्ट सो अब हेरौँ कस्तो आउँछ। आजको रिभ्यूले चाहिँ I think अलिक इम्प्याक्ट पार्छ जस्तो लागिरहेछ।
अरू कुन कुन हलमा जाने कार्यक्रम तय भएको छ?
अहिलेसम्म त प्लान चाहिँ
अहिले अब हेरौँ कुन चाहिँ हलमा गइन्छ, let's see.
Let's see अब कहाँ कहाँ लानुहुन्छ नि।
नाजुजी, यो फिल्मको सङ्घारमा चाहिँ तपाईँका केही कन्ट्रोभर्सियल कुराहरू पनि आए होइन, जस्तो गरुड पुराणमा तपाईँले गरेको सिनलाई लिएर चाहिँ यो फिल्ममा जोडिँदाखेरि कतिपयले चाहिँ अब तपाईँलाई चाहिँ यो जातिगत रूपमा अथवा धार्मिक रूपमा पनि साम्प्रदायिक रूपमा चाहिँ अलिकति आक्रमण भयो भन्ने कुरा आयो, खास के हो त्यो?
हजुर हजुर हजुर, त्यो चाहिँ मेरो फेसबुक र इन्स्टाग्राममा कमेन्ट आइरहेको थियो। फेसबुकमा चाहिँ म्यासेज नै आइरहेको थियो मलाई होइन। अनि मुस्लिम भएर गरुड पुराण नाम राखेर फिल्म गरिस्, फिल्मको नाम कुरान राखेर गर्न भन्ने कुराहरू। अनि इन्स्टाग्राममा चाहिँ अब फेक अकाउन्टहरूबाट मार्ने धम्की आइरहेको थियो होइन। I don't know कसले गरिरहेको छ। अब
तपाईँले रिपोर्ट गर्नु भएन?
गरेँ अहिले त मैले पनि अनि मेरो सबैजना फ्यान्सहरूले पनि मेरो इन्स्टाग्रामकै कमेन्टमा चाहिँ उहाँहरूले रिपोर्ट गरेर चाहिँ अलमोस्ट अहिले नयाँ फोटोहरूमा चाहिँ आएको छैन कमेन्ट, होप्स नआओस् अब के भन्ने।
मार्ने धम्की नै थियो?
हजुर हजुर,
कसले गरेको हुन सक्ला त्यो?
त्यो अब कसरी थाहा नै भयो, थाहा नै हुँदैन हेर्नु न होइन। मेरो इन्स्टाग्राम र फेसबुक अफिसियल पेज चाहिँ ह्याक हुँदाखेरि त थाहा भएन होइन, कसले गरेको भनेर फिर्ता लिने त्यो त थाहा भएन। अब कसरी थाहा हुने कि त्यो फेक मान्छे कसले चलाइरहेको छ भने।
पुलिस रिपोर्ट गर्दा के भन्नुभएको छ उता हाम्रो प्रहरीका साथीहरू?
लाइक उहाँहरूले चाहिँ अब यो फेक अकाउन्ट हो, अब केही गरी उनीहरूले म्यासेजको रिप्लाई गरिरह्यो भने चाहिँ I think उनीहरूले कहाँबाट गर्दैछ भन्ने कुरा चाहिँ थाहा हुनसक्छ भनेर भनिरहेको छ, तर उनीहरूले दोहोऱ्याएर चाहिँ गरिरहेको छैन,
कतिपयले चाहिँ चर्चाको लागि जानी जानी पनि यस्ता कन्ट्रोभर्सियल इस्युहरू उठाइरहेको हुन्छन् कि तपाईँको केसमा कतिको डर लाग्यो त अब मार्ने धम्की दिइरहँदाखेरि कुरा हुन्छ नि कलाकारलाई?
त्यस्तो चाहिँ होइन। त्यो डर त लाग्छ नि प्रमोसनको बेलामा। अनेस्टली म मेरो आफ्नो साधन नचलाएर ट्याक्सी चढेर हिँडिरहेको थिएँ होइन, सो एक्लै चढाउनु डर लागेर। अब अहिले त सबैजनाले सपोर्ट गरिरहनु भएको छ, इभन मिडियाकै मान्छेहरूले पनि सपोर्ट गरिरहनु भएको छ सबैजनाले। मेरो फ्यान्सहरूले त्यो कमेन्टहरूलाई रिपोर्ट गरेर कति कमेन्टहरू डिजेबल भइरहेको छ। I hope अब आउने दिनमा नआओस् भन्ने भन्छु म चाहिँ, त्यही हो।
शिल्पाजी, अब यही फिल्मलाई लिएर तपाईँको ब्रेकअप त्यति सफल भएन, ब्रेकअपै भयो।
हजुर हजुर हजुर
अब कागजपत्रले भोलिको दिनमा केही प्लस गरौँला भन्ने आशा छ?
हजुर, हामी एकछिन उता गएर इन्टरभ्यू लिउँ न है। अब त्यति कति भयो के भयो त्यो मलाई त्यति आइडिया छैन, तर पर्फर्मेन्स वाइज चाहिँ राम्रो फिडब्याक आएको थियो। अनि I think कागजपत्रबाट पनि एकदम राम्रो आइरहेको छ। एज एन एक्टर चाहिँ ब्याक टु ब्याक दुइटा क्यारेक्टरमा देखेर कम्प्लिमेन्ट आउँदा चाहिँ एकदम खुसी लागिरहेको छ होइन।
यो असफलताको भागीदार चाहिँ टिमलाई दिनुहुन्छ कि स्वयं आफूले लिनुहुन्छ?
I think it goes to whole team. असफलता पनि भन्न मिल्दैन। It did average on the screen, it just media मात्रै धेरै नआएको होइन, प्रमोसन्सहरू मात्रै धेरै नभएको, फेक न्युजहरू मात्रै धेरै नआएको जस्तो लाग्छ मलाई चाहिँ होइन, जति अरूहरूको आइरहन्छ। अनि एभरेज गइरहेको थियो, मैले दुई तिनचोटि हेर्न गएँ, सो हाउसफुल भइरहेको थियो। अनि यति धेरै मेसेजेसहरू, यति धेरै कमेन्ट्सहरू, क्रिटिकल कमेन्ट्स गरिरहनु भएको थियो पर्फर्मेन्समा पनि। सो म चाहिँ त्यसलाई असफलता लिँदिनँ। It's every मुभीमा चाहिँ हामीले नयाँ के इम्प्रुभ गर्नुपर्छ होइन, अनि कागजपत्रमा पनि यसको लागि एकदम राम्रो फिडब्याकहरू आइरहेको छ। So I am quite happy with both of my movies.
नाजिरजी, जस्तो कमर्सियल वाइज फिल्म सक्सेस भएन भने चाहिँ मेन कलाकारको टाउकोमा त्यो दोषारोपण गरिन्छ, त्यसले कतिको करियरमा ह्याम्पर पर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, त्यो कसरी दोषारोपण गरिन्छ भन्ने कुरामा भर पर्छ जस्तो लाग्छ होइन। अनि अब म चाहिँ के भन्छु भन्दाखेरि होडबाजीमा चल्छौँ भने चाहिँ अफकोर्स त्यो टाउकोमा लिँदाखेरि मलाई गाह्रो हुन्छ। त्यो कुरा टाउकोमा थुपरिदिँदा या कमर्सियली टाउकोमा क्वेसन मार्क राखिदिँदाखेरि चाहिँ गाह्रो हुन्छ। तर कामको हिसाबमा एभरेजमा फिल्महरू गइरहँदाखेरि चाहिँ सत्यतालाई चाहिँ हामीले स्वीकार्न सक्नुपर्छ जस्तो लाग्छ होइन। अनि मैले चाहिँ त्यो कुराहरू आइरहेको नि मैले पछिल्लो समयदेखि नै लिइ नै रहेको छु होइन। मैले त्यो इग्नोर गर्दिनँ किनभने त्यो सत्य हो फेरि होइन, जे भइरहेको हुन्छ। अब हो, अब हामीले केही कमी गऱ्यौँ कि ल्याउनलाई दर्शकलाई भन्ने पनि लाग्छ कहिलेकाहीँ चाहिँ। तर ओभरअल लाइक फिल्म चाहिँ मोस्ट अफ the time मैले गरेको फिल्महरू चाहिँ लाइक पत्रिकामा कम, अडियन्समा धेरै चर्चा बटुलिरहेको हुन्छ। अनि म चाहिँ त्यो कुरा एकदम खुसी लाग्छ त्यो कुराले, किनभने मैले काम गर्ने भनेको चाहिँ फेरि दर्शकहरूकै लागि हो।
अस्ति वर्षा शिवाकोटीले मिडियाले उपेक्षा गर्यो भन्ने हुनुहुन्थ्यो, तपाईँको केसमा पनि त्यस्तै हो?
त्यस्तो मिडियाले उपेक्षा गर्यो भनेर मिडियालाई दोषारोपण गर्न खोजेको होइन, तर हाम्रो एउटा लहर चढेको छ नि, हुन्छ नि, लाइक हाम्रो रियालिटी भन्दा पनि फेक न्युजहरू बढी आइरहेको हुन्छ नि त। मुभीकै कुरा गर्ने हो भने चाहिँ यति उति कमायो, कलेक्सन यति भयो भनेर, तर रियालिटीमा तपाईँहरूलाई पनि जानकार छ अनि मिडियामा भएको सबैजनालाई, मुभी मेकर्सहरूलाई पनि जानकार छ कि रियालिटीमा त्यस्तो हुँदैन। सो हामीले के अरे त्यो फेक न्युज लेखेर दर्शकहरूलाई चाहिँ ए अँ यो फिल्म गऱ्यो भन्नुभन्दा त हजारजनाले हेर्नुभएको भए पनि मेरो फिल्म मलाई त्यसमा चाहिँ खुसी लाग्छ। एटलिस्ट लाइक प्योर भ्युवर्स त आएको छ भन्ने हुन्छ मलाई चाहिँ।
शिल्पाजी, अब अन्तिममा के भन्नुहुन्छ?
हजुर
फिल्म अहिले दोस्रो दिन होइन, आज शनिबारको दिन, अब अपेक्षा गरौँ कि आज बिदाको दिन दिवा समयमा अझ राम्रो दर्शकको उपस्थिति होला, के भन्नुहुन्छ दर्शकलाई?
हजुर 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 हजुर। त्यही हो, अब अहिलेसम्म चाहिँ राम्रो फिडब्याक आइरहेछ। अब सेकेन्ड डे भयो होइन, सरी, सो रिभ्युजहरू पनि राम्रो आएछ, डिफ्रेन्ट पत्रिकाहरूले राम्रो रिभ्युज लेखिदिइरहनु भएको छ। सो I think यो वर्ड अफ माउथले पनि जान्छ। अनि यहाँ हलसम्म आएर चाहिँ एकचोटि हेरिदिनु होला। जस हजुरहरूको पैसा चाहिँ वेस्ट हुँदैन, एकदम इन्टरटेनिङ छ मुभी, त्यही भन्न चाहन्छु।
नाजिरजी,
त्यही फिल्म आज दोस्रो दिन, अब दिउँसोको सोबाट होप सो राम्रो अडियन्स आउनुहुन्छ भन्ने लाग्छ। अनि जतिले हेरिरहनु भएको छ प्रतिक्रिया एकदम राम्रो आइरहेको छ अडियन्सहरूबाट चाहिँ होइन, अघि पनि देखिहाल्नु भयो। सो एकदम धेरै त्यो मच्योर मान्छेहरूदेखि लिएर छोराछोरी भएको बुवा आमालादेखि लिएर सबैजनालाई घोच्छ स्टोरीले, हँसाउँदा हँसाउँदा रुवाउँछ जस्तो लाग्छ मलाई चाहिँ कथाले हाम्रो स्टोरी जुन हिसाबमा बगेको छ। सो त्यही हो, फिल्म हेरिदिनुहोस् लागिरहेको छ, हामीले भन्ने त्यही नै हो।
हस्, best of luck.
Thank you so much.
हस्, thank you so much, thank you.